हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई टेक नेपाल युट्युब च्यानलमा। गाइस, रियलमीले आफ्नो 9 सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन रियलमी 9i 5G लाई नेपालमा लन्च गरिसकेको छ र यो स्मार्टफोन चाहिँ एकदमै बबाल स्मार्टफोन हुनेवाला छ, किनभने यो स्मार्टफोनमा अहिले हामीलाई एकदमै बबाल पर्फर्मेन्स अनि साथै क्यामेरा पनि एकदमै बबाल मिल्नेछ। साथै तपाईहरुले यो स्मार्टफोनमा गेमिङ भने 60 FPS सम्म चाहिँ मजाले खेल्न सक्नुहुनेछ। यदि तपाईहरुको बजेट 25-30 हजारसम्म छ भने तपाईलाई यस प्राइस पोइन्टमा एउटा गेमिङ स्मार्टफोन साथै क्यामेरा पनि राम्रो भएको स्मार्टफोन खोजिराख्नु भएको छ भने तपाईहरुले चाहिँ डेफिनेटली यो स्मार्टफोनलाई चेकआउट गर्न सक्नुहुनेछ। सो आजको भिडियोमा हामीहरू रियलमी 9i 5G स्मार्टफोनको बारेमा कुरा गर्नेछौँ। यो स्मार्टफोनका स्पेसिफिकेसन तथा यो स्मार्टफोनमा हामीलाई के कस्ता फिचरहरू मिल्छ, साथै यो स्मार्टफोन हाम्रो नेपालमा के कति प्राइस पोइन्टमा लन्च भएको छ अनि गेमिङ एक्सपिरियन्स र क्यामेराको बारेमा पनि आज तपाईलाई यसै भिडियोमा जानकारी दिनेछौँ। त्यसैले भिडियोलाई एकछिन पनि स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी लागौँ आजको भिडियोमा। सबैभन्दा पहिला हामी यो स्मार्टफोनको बिल्ड क्वालिटी अनि डिजाइनदेखि कुरा गर्नेछौँ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई प्लास्टिक बिल्ड मिल्छ, फ्रेम पनि प्लास्टिकको रहेको छ र अगाडिपट्टि भने यसमा हामीलाई पान्डा ग्लासको चाहिँ प्रोटेक्सन रहेको छ। अनि डिजाइनको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई पछाडिपट्टि टप लेफ्ट साइडमा ट्रिपल रियर क्यामेराको सेटअप, साथमा एउटा एलइडी फ्ल्यास र तलपट्टि भने यसमा हामीलाई रियलमीको ब्रान्डिङ मिल्छ। अनि अगाडिपट्टि भने यसमा हामीलाई वाटर ड्रप नचको चाहिँ डिस्प्ले रहेको छ। अहिले चाहिँ यो स्मार्टफोनको डिजाइन एकदमै युनिक रहेको छ। तपाईलाई यसको डिजाइन अवश्य पनि मनपर्नेछ। साथै यो स्मार्टफोनको इन ह्यान्ड फिल पनि एकदमै बवाल हुनेवाला छ। बिल्ड क्वालिटीको मामलामा तपाईलाई कुनै पनि शिकायत आउने छैन। अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको डिस्प्लेको बारेमा। डिस्प्लेको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 6.6 इन्चको FHD+ IPS LCD panel मिल्छ, साथमा 20:9 को एस्पेक्ट रेसियो र 400 को चाहिँ PPI density रहेको छ। अनि ब्राइटनेस चाहिँ यसमा हामीलाई 400 निट्सको चाहिँ ब्राइटनेस रहेको छ। यदि तपाईँले यो स्मार्टफोनलाई आउटडोर युज गरे पनि तपाईँलाई त्यस्तो कुनै समस्या आउने छैन। गेमिङको लागि भने यसमा हामीलाई 90 हर्जको फास्ट रिफ्रेस रेट पनि रहेको छ। गाइज, यो डिस्प्लेमा तपाईँहरूलाई कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ एकदमै बवाल डिस्प्ले हुनेवाला छ। प्राइजिङ अनुसार चाहिँ यसमा हामीलाई डिस्प्ले एकदमै राम्रो मिलेको छ। डिस्प्लेको मामलामा तपाईँहरूलाई कुनै पनि शिकायत आउने छैन। पर्फर्मेन्सको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई मिडियाटेकको डाइमेन्सिटी 810 चिपसेट मिल्छ। यो चाहिँ 5G chipset हो र यो चाहिँ 6 न्यानोमिटरमा बनेको चिपसेट हो, जसमा हामीलाई हिटिङ चाहिँ एकदमै कम मिल्छ र साथै एनर्जी एफिसियन्सी पनि यसमा हामीलाई एकदमै राम्रो मिल्छ। अनि स्टोरेज र ऱ्याम टाइपको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई LPDDR4S को ऱ्याम टाइप र UFS 2.2 को चाहिँ स्टोरेज टाइप रहेको छ, जसमा हामीलाई रिड एन्ड राइट पनि एकदमै राम्रो मिल्छ। गाइज, तपाईँले यो चिपसेटमा 60 FPS सम्म चाहिँ मजाले गेमिङ खेल्न सक्नुहुन्छ। गेमिङको मामलामा तपाईँलाई कुनै पनि शिकायत आउने छैन। साथै तपाईँले यसमा फोटो एडिटिङ तथा भिडियो एडिटिङ जस्ता कामहरू पनि सजिलै गर्न सक्नुहुनेछ र डे टु डे पर्फर्मेन्स पनि यसमा तपाईँले एकदमै राम्रो पाउनुहुनेछ। गेमिङ ग्राफिक्सको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई आर माली G57 को MC2 octa-core GPU रहेको छ, जसमा तपाईँलाई गेमिङ ग्राफिक्स पनि एकदमै राम्रो मिल्नेछ। सफ्टवेयरको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई लेटेस्ट एन्ड्रोइड 12 मिल्छ आउट अफ the box र यो चाहिँ रन गर्नेछ रियलमी UI 3.0 मा रन गर्नेछ, जसमा तपाईँलाई हल्का फुल्का ब्लोटवेयर भए पनि तपाईँले तिनीहरूलाई सजिलै हटाउन सक्नुहुनेछ र सफ्टवेयर एक्सपिरियन्स पनि यसमा तपाईँलाई एकदमै राम्रो मिल्नेछ। भेरिएन्टको बारेमा कुरा गर्नुपर्दा हामीलाई चाहिँ दुईवटा भेरिएन्ट देख्न मिल्नेछ, 4+64 GB अनि 4+128 को भेरिएन्ट चाहिँ हाम्रो नेपालमा लन्च हुनेछ। साथै तपाईँले यसमा मेमोरी कार्डको स्लट पनि दिएको छ, जसमा तपाईँले आफ्नो मेमोरी कार्ड लगाएर स्टोरेजलाई अझै बढाउन सक्नुहुनेछ। अनि क्यामेराको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 50 मेगापिक्सलको प्राइमेरी सेन्सर अनि 2+2 को चाहिँ डेप्थ र माइक्रो सेन्सर रहेको छ र सेल्फी क्यामेरामा भने यसमा हामीलाई 8 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर रहेको छ। गाइज, तपाईँले भिडियो रेकर्डिङ भने 1080 को 30 FPS सम्म भिडियो सुट गर्न सक्नुहुनेछ। यदि प्राइजिङलाई हेर्ने हो भने यस प्राइस पोइन्टमा यो स्मार्टफोनको क्यामेरा सेटअप एकदमै बवाल रहेको छ। क्यामेराको मामलामा तपाईँलाई कुनै पनि शिकायत आउने छैन। यिनी क्यामेराबाट तपाईँहरूले फोटो र भिडियोहरू राम्रै सुट गर्न सक्नुहुनेछ। क्यामेराको मामलामा तपाईँलाई कुनै पनि शिकायत आउने छैन। ब्याट्रीको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई 5000 mAh को ब्याट्री मिल्छ र जसलाई चार्ज गर्नको लागि 18 वाटको चार्ज चाहिँ तपाईँले बक्समा पाउनुहुनेछ। र ब्याट्री ब्याकअपको कुरा गर्नुपर्दा यसले चाहिँ तपाईँलाई एक दिनको ब्याट्री ब्याकअप मजाले दिनेछ। प्राइभेसी एन्ड सेन्सरको कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई साइड फिङ्गरप्रिन्ट सेन्सर मिल्छ, फेस अनलक पनि रहेको छ, साथमा 3.5 mm ज्याक पनि रहेको छ अनि चार्जिङको लागि टाइप सी पोर्ट। अनि स्पिकरको बारेमा कुरा गर्नुपर्दा यसमा चाहिँ हामीलाई एउटा सिङ्गल स्पिकर मिल्छ, जसको क्वालिटी ठिकठाकै रहेको छ र बाँकी सबै बेसिक सेन्सरहरू चाहिँ यसमा तपाईँले पाउनुहुनेछ। सेन्सरहरूको मामलामा तपाईँलाई कुनै पनि शिकायत पाउनुहुने छैन। गाइज, अब चाहिँ हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइजिङको बारेमा। गाइज, जब म भिडियो सुट गरिरहेको छु यो बेलामा चाहिँ मलाई यो स्मार्टफोनको प्राइसको बारेमा जानकारी छैन। प्राइस चाहिँ म तपाईँलाई डिस्क्रिप्सन बक्समा राखिदिनेछु, तपाईँहरू त्यहाँ गएर प्राइस हेर्न सक्नुहुनेछ।
अब चाहिँ मेरो ओपिनियनको बारेमा कुरा गर्नुपर्दा यदि यो स्मार्टफोन 25 देखि 30 हजारको प्राइस पोइन्टमा आउँछ भने एकदमै बबाल स्मार्टफोन हुनेवाला छ, किनभने यसमा हामीलाई गेमिङ पर्फर्मेन्स एकदमै राम्रो मिल्छ र साथै क्यामेरा सेटअप पनि एकदमै राम्रो रहेको छ। यदि यो स्मार्टफोन 30-35 हजारको प्राइस पोइन्टमा आउँछ भने म तपाईँलाई चाहिँ यो स्मार्टफोन रिकमेन्ड गर्दैन, किनकि त्यस प्राइस पोइन्टमा यो स्मार्टफोन चाहिँ सुटेबल हुँदैन। ल त साथीहरू, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईँलाई चाहिँ यो स्मार्टफोनको स्पेसिफिकेसन कस्तो लाग्यो अनि के तपाईँहरू यो स्मार्टफोन बाई गर्नुहुन्छ त? यदि गर्नुहुन्छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला। भिडियो मन परेमा चाहिँ एउटा लाइक गरिदिनु होला र यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब राख्नुहोला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।